जय मसीह। आज शुक्रबार जुलाई 3 तारिक असार 19 गते। आजको शीर्षक रहेको छ आत्माबाट उब्जिएको आनन्द। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवनमा दिगो परिवर्तन ल्याउनु सजिलो कुरा होइन। तपाईं कुनै खराब बानी हटाएर राम्रो बानी बसाल्न चाहनुहुन्छ, तर प्राय ठूलो संघर्ष गर्नुपर्ने हुन्छ। हो, जीवनमा राम्रो र साँचो फल उत्पादन गर्नु सधैँ चुनौतीपूर्ण हुन्छ। फल हाम्रो जीवनमा हामीले विकास गर्न चाहने असल कुराहरू बुझ्नको लागि एक उत्कृष्ट माध्यम हो, किनभने हामी स्वाभाविक रूपमा जान्दछौं कि फल राम्रो हुन्छ। स्ट्रबेरी, रास्पबेरी र अञ्जीरहरू वास्तवमै अद्भुत हुन्छन्। ती सुन्दर मिठासले भरिएका र सम्भावनाले भरिपूर्ण हुन्छन्। तथापि तिनीहरूको सुन्दरता धेरै छोटो समयका लागि मात्र रहन्छ। स्ट्रबेरीहरू एक दिनमै बिग्रन थाल्छन्, ऐसेलुहरू लगभग रातभरमै कुहिन थाल्छन् र अञ्जीरहरू पनि धेरै लामो समय टिक्दैनन्। तिनीहरूको मिठास जसरी छिट्टै आउँछ त्यसरी नै छिट्टै हराउँछ। त्यस्तै हाम्रो जीवनमा चाहिने आनन्द पनि प्राय क्षणिक र अस्थायी हुन्छ, छिट्टै आउने र हराउने गर्दछ। तर प्रेरित पावलले यहाँ अर्कै प्रकारको फलको कुरा गर्छन् जुन टिकिरहन्छ। गलाती 5:22 र 23 पदमा यसरी लेखिएको छ, तर आत्माको फल भने प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम हुन्। यो वास्तवमै एउटा लामो सूची हो र त्यसमा प्रमुख रूपमा आनन्दको फल पनि पर्छ। साँचो कुरा के हो भने यदि तपाईले त्यसलाई आनन्दपूर्वक अनुभव गर्न सक्नुहुन्न भने नयाँ बानीहरू टिकाउन गाह्रो हुन्छ, होइन र? स्ट्रबेरी, ऐसेलु र अन्जीर जस्तै त्यस सूचीमा भएका सबै फल स्वभावैले असल हुन्छन्। तर कृपया ध्यान दिनुहोस्, पावलले भन्नुभएको फल हामीले आफ्नै शक्तिले उत्पादन गर्ने होइन, बरु पवित्र आत्माले हाम्रो जीवनमा उत्पादन गर्ने फल हो। प्रिय मित्रहरू, परमेश्वरले तपाईको जीवनमा विकास गर्न चाहनुहुने असल फलहरूको बीचमा आनन्द पनि छ, पूर्ण, प्रशस्त र अनन्त आनन्द। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।